नमस्कार साथीहरू, आज म घरमै तपाईहरुलाई चिकेन ग्रेभी कसरी बनाउने भन्ने कुरा आज सिकाउन गइरहेको छु। यसको लागि प्यान बसाल्ने एउटा प्यान बसालेपछि तेल हाल्ने 2-3 चमच। 2-3 चमच तेल हालिसकेपछि त्यसमा खडा मसलाहरू हाल्नु पर्दछ। त्यसमा खडा मसला तेजपत्ता भर अनि दालचिनीको बोक्रा सानो टुक्रा अनि त्यो स्टार हालेको छु। त्यसमा त्यस सँगसँगै फेरि प्याज एउटा थोरै ठुलो प्याज बारिक काटेको थिएँ, त्यो पनि हालेको छु। त्यस सँगसँगै हरियो खुर्सानी पनि काटेर हालेको छु त्यसमा। त्यसैसँगै यसलाई राम्रोसँग फ्राई हुन दिने। फ्राई भइसकेपछि यो प्याज अलिक ब्राउन भयो भने त्यसमा मैले 1 किलो चिकन लिएको छु। चिकन त्यसमा हाल्ने। कराईमा चिकन हालिसकेपछि राम्रोसँग फ्राई गर्ने, सबैसँग एकदम राम्रोसँग भुट्ने त्यसलाई है। राम्रोसँग भुटिसकेपछि यो एकदम मसलाको बास्ना आउँदाखेरि यसलाई राम्रोसँग खडा मसलाको बास्ना आउँदाखेरि एकदम राम्रोसँग भुट्ने। भुटिसकेपछि एकदम राम्रो भुटिसकेपछि यसमा अरू एड गर्ने है। त्यसमा मैले लिएको छु अब यहाँ 1 चमच बेसार लिएको छु। 1 चमच बेसार, 2 चमच नुन। नुन चाहिँ तपाईँले स्वाद अनुसार हाल्न सक्नुहुन्छ त्यसमा। अनि खुर्सानी पनि तपाईँले स्वाद अनुसार हाल्नु होला। तपाईँ अब त्यो अलि पिरो बढी खानुहुन्छ भने त्यही अनुसार हाल्नु होला, अनि कम खानुहुन्छ भने त्यही अनुसार हाल्नु होला है। त्यस अनुसार हालिसकेपछि फेरि यसलाई राम्रोसँग मिलाउने। राम्रोसँग मिलाएर त्यसरी राम्रोसँग मिलाउँदै चलाउँदै मिलाउँदै चलाउँदै मिलाउँदै गरिसकेपछि अलि लगभग 5-10 मिनट जति यसलाई राम्रोसँग पकाइने, भुटी भुटी पकाउने हो भने यो चिकनले पानी छोड्छ। पानी छोडिसकेपछि त्यस पश्चात त्यसलाई राम्रोसँग भुटेपछि यो पानी सुक्न दिनुपर्छ। पानी सुकिसकेपछि यसमा मैले त्यही चिकन पकाउँदै थिएँ, त्यसपछि फेरि अब चिकनको पानी सुक्दै थियो, त्यसमा मैले एउटा पेस्ट बनाएको छु। त्यसमा लसुन, हरियो खुर्सानी, रातो खुर्सानी, सुकेको खुर्सानी है। त्यसमा 2-4वटा मरिचको दाना अनि लसुन, अदुवा, तिमुर पनि लिएको थिएँ मैले। तिमुर 2-4 पिस तिमुर अनि अलैँचीको दानाहरू सबै लिएको थिएँ। यसमा म थोरै मिक्सरमा हालेर ग्राइन्डर गरेर एक पेस्ट रेडी गरेको छु। त्यो पेस्टलाई पनि राम्रोसँग चलाएर राम्रोसँग गर्ने, त्यसमा चिकनमा एड गरिसकेपछि पानी हालेर है एकदम राम्रो टेस्टी बास्ना आउँछ। एकदम राम्रो बास्ना आइसकेपछि एकदम तपाईँले त्यसमा एड गरिसकेपछि एकदम राम्रोसँग मिक्सिङ हुने गरी गरेर चलाउनु पर्छ। त्यो राम्रोसँग चलाइसकेपछि यसलाई पनि कम्तीमा 5 मिनट जति पकाउन पर्छ है। राम्रोसँग मसला पाक्न दिनुपर्छ। पाकिसकेपछि एकदम मगमग बास्ना आउँछ। त्यसपछि तपाईँले फेरि थोरै पानी हालेर पनि पकाउन सक्नुहुन्छ। पटक पटक पानी हालेर पनि पकाइसकेपछि राम्रोसँग चिकन पाकिसकेको हुन्छ। त्यसैले एकदम राम्रोसँग पकाइसकेपछि यसमा थोरै मात्रामा तपाईँले अब रातो खुर्सानीको धुलो, जिराको धुलो, धनियाँको धुलो, त्यही अनुसार चिकन मसला अनि गरम मसला सबै चिज हालेर त्यसलाई एकदम मिक्सिङ गरेर, एकदम मिक्सिङ गरिसकेपछि एकदम राम्रो हुन्छ। एकदम राम्रो। फेरि पनि एकछिन कम्तीमा 5-10 मिनट यसलाई पनि चलाउने, चलाई चलाई पकाउने, मिक्सिङ गर्दै पकाउँदै गर्ने। पकाइसकेपछि एकदम राम्रोसँग यसलाई पनि राम्रोसँग हुन्छ। त्यसैमा मैले 3टा टमाटरको प्युरी पनि रेडी गरेको थिएँ, यसलाई पनि एड गरेको छु। एड गरिसकेपछि यसलाई पनि राम्रोसँग मिक्सिङ गरेर चत्ता जस्तै लाग्ने गरेर यसमा अलिकति पानी बढी भएछ है, यसले गर्दाखेरि मैले पानी अलग्गै एड गरेको छैन। यसको लागि राम्रोसँग यसलाई चलाएर मिक्सिङ गरेपछि कम्तीमा 15-20 मिनट जति ढाकेर पकाउने, एकदम राम्रोसँग ढाकेर पकाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ एकदम बकबक पाकेको छ र बास्ना पनि एकदम राम्रो आएको छ। त्यसै गरेर कम्तीमा 10-15 मिनट पकाइसकेपछि मासु पनि रेडी भइसकेको हुन्छ। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्छ भने लाइक गर्न नभुल्नुहोला एकदम। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। सब्सक्राइब गरेपछि तपाईँको जे जस्तो पनि यस्तो भिडियोहरू जति पनि हाल्छु तपाईँलाई सबभन्दा पहिला तपाईँमा नोटिफिकेसन आइपुग्छ। त्यसैले गर्दाखेरि एकदम राम्रोसँग सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला। अब चिकन एकदम राम्रोसँग पाकिसकेको छ, अब रेडी भइसकेको छ। यसमा हरियो धनियाँ काटेर राखेको थिएँ, यसलाई एकदम हरियो धनियाँ हालिसकेपछि एकदम राम्रोसँग म यसलाई मिक्सिङ गरिरहेको छु। हेर्नुहोस्, हेर्दा पनि राम्रो हुन्छ, एकदम एकदम टेस्टी हुन्छ। हस् त, धन्यवाद साथीहरू।